हर्कराज साम्पाङ ज्यूको उपस्थितिमा हिमाल समाजले भव्य साथमा यहाँमा स्वागत गरिरहेछ दर्शक महानुभाव। ल है, यो मोरङ जिल्लाको बेलबारी नगरपालिका ठुलो सङ्ख्यामा उपस्थिति। ल दर्शक महानुभाव,
झोलामा र यो मेरो त्यहाँको क्यामेरामा लगाइदिनु होला।
होइन यो
भयो।
एकदम भिड, एकदम भिड छ स्वागतको लागि यहाँ दर्शक महानुभावहरू।
सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू लाइनमा बसिदिनु होला। जय माटो, जय देश। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ?
ल दर्शक महानुभावहरू, यो खचाखचको अवस्थाबाट म बाहिर स्टेजतर्फ आइपुगिसकेको छु दर्शक महानुभाव।
आदरणीय श्रमदाताजीहरू थोरै संयमित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना थोरै ब्याक भइदिनु होला, अगाडि थोरै ठाउँ खाली राखिदिनु होला र हाम्रो श्रमदाताजीहरू थोडा पछि पछि भइदिनु होला, थोडा बायाँतिर सरिदिनु होला कृपया।
यो उद्घाटनको तयारीमा छ दर्शक महानुभाव।
पदाधिकारी सदस्यजीहरू, नगरपालिकाबाट पाल्नुभएका पदाधिकारी सदस्यजीहरू, प्रमुख हाम्रो इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका इलाका प्रहरी कार्यालय प्रमुख श्री राजीव गिरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म यस कार्यक्रमलाई कति पनि ढिलो नगरिकन सबैजना उठेर हाम्रो राष्ट्रिय गाना बजाइदिन हुनका लागि म हाम्रो अपरेटरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आशिष गुरुङज्यू
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धारणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। अब भने हाम्रो आदरणीय श्रम पिताद्वारा हाम्रो यस श्रमको एउटा गाना रहेको छ। यो गाना बजाएर चाहिँ हामी एकैछिन यो देशको श्रमप्रति हामीले गरिरहेको मेहनत पसिनाहरूलाई
ल दर्शक महानुभाव, यस्तो यो मध्य 12 बजी घाममा है, घाम पानी नभनी तपाईँ बेलबारीबाट आउनु।
अत्याधिक घामको कारणले दर्शक महानुभाव
हामी यो चुनावी अभियानमा हिँडिरहँदाखेरि यहाँ हामीलाई के तपाईँहरूको 5000 भोट त आउँछ, 12,000 त कटाउनुहुन्छ भन्ने प्रश्नहरू गर्नुहुन्थ्यो।
भएन त।
ज्यूले पनि अस्ति भर्खरै स्टेटसमा हालेको देखेको थिएँ, सानो सानो घर बनाउनु है भन्दै हुनुहुन्थ्यो। यसै गरेर हामी घर बनाइरहेका नै छौँ। यो घर आज हामीले बेलबारी नगरमा तेस्रो घर हो, जुन चाहिँ हामीले दिन रात नभनी अहोरात्र खटेर चाहिँ हामीले यस घर निर्माण गर्न सफल भएका छौँ।
ल यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ यो घर उद्घाटनको लागि चाहिँ यो हेर्नु होला। अब घर धनीले आज चाहिँ घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र त्यही कार्यक्रममा चाहिँ विशेष माननीय हर्क
यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
फुल पनि
ल यति बेला चाहिँ उहाँले रिबन काटेर उहाँ आमा चाहिँ उहाँ हुँदो रहेछ, उहाँलाई चाहिँ यो घर आज सुम्पिँदै हुनुहुन्छ। हेर्नु होला।
चाबी हस्तान्तरण गर्नु भएको छैन होला, यता छ चाबी, यहाँ प्रेरणा हेर्नुहोस् त। ए ल ओके ओके ओके।
हामी सम्मान कार्यक्रममा जानेछौँ। सम्मान कार्यक्रमको लागि हाम्रो प्रकाश लिम्बूज्यू तयार रहिदिनु होला।
ल यो
त्यसै गरेर यहाँका स्थानीयवासी किरण धिमालज्यू र सोफिया धिमालज्यूहरू पनि तयार रहनुहोला।
बेलबारी नगरपालिका वार्ड नम्बर 11 को जुरा धिमाल टोल गुन्द्रुकनी बाजे बजाइ चाहिँ आज घरबाट उहाँलाई चाबी हस्तान्तरण भइसकेको छ।
साथै हामीले यो दसैँ वितरण गर्न गइरहेका छौँ। यो घर निर्माणको तयार रहिदिनु होला।
दर्शक महानुभाव, श्रद्धेय माननीय हर्क साम्पाङज्यूको आगमन पछाडि यहाँ चाबी यहाँ बजाएर बजाइलाई चाहिँ हस्तान्तरण भइसकेको छ।
सबैभन्दा पहिले हाम्रो बेलबारी 10 निवासी प्रकाश लिम्बूज्यूले पनि सिलाम साक्माद्वारा
दर्शक महानुभावहरू,
सम्मान गरेर यो सिलाम साक्मा हस्तान्तरण गरिएको माननीय गुरु र मिसेस रञ्जनाजीको मिसेस राईको प्लेटाको ब्यागको लागि सम्मान गर्दै हुनुहुन्छ किरण धिमालज्यू साथै सोफिया आउनुहुन्छ। धन्यवाद छ। अब भने म यस घर निर्माण गर्नुहुने हाम्रा अत्यन्तै मेहनती भाइहरू
ल म फेरि आइपुगेँ। मुना पहिले मेरो पेजमा देखिराख्नुहुन्थ्यो दर्शक महानुभाव, मुना राई अग्रज श्रमदाताज्यू, उहाँ चाहिँ धरानबाट
आदरणीय
अग्रज होइन नि कान्छी चाहिँ।
कान्छी श्रमदाता हो तपाईँ?
हजुर।
हामी चाहिँ अग्रज श्रमदाता भनेर सम्मान गर्ने गरेका छौँ। तपाईँलाई यो मोरङ जिल्लाको बेलबारी नगरपालिकामा स्वागत छ।
हजुर, धन्यवाद।
तर यो आज आउँदा चाहिँ तपाईँ गर्मी अवस्थामा आइपुग्नुभयो कि, तर त्यति गर्मी चाहिँ छैन।
हजुर। हजुर।
यो निर्माण भइराखेको घरमा तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनको बसाइ चाहिँ अझ सफल र राम्रो बन्दै
हजुर,
त्यसपछि हाम्रो एलबी
जाओस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
श्रमदाताहरू, पत्रकार, सुरक्षाकर्मी सबैलाई नमस्कार छ। यो सानो काम हामीले गरेका छौँ। हेर्दा सानो काम, बुझ्दा ठुलो काम पनि हो फेरि, होइन? हेर्दा त्यत्रो ठुलो काम गरे जस्तो देखिँदैन, तर बुझ्दा चाहिँ अलिकति ठुलै काम हो। एउटा मान्छेले अर्को मान्छेको पीडा, अर्को मान्छेको दुःख बोध गर्नु नै ठुलो कुरो हो अहिलेको जमानामा, ठिक छ। त्यसले गर्दाखेरि यो दुःख, पीडा, पीर व्यथा एकअर्काको बुझाबुझ गर्नु नै समाज निर्माण गर्नु जस्तो मलाई चाहिँ लाग्छ। र यहाँ अब दुईजना हुनुहुँदो रहेछ दार्जिलिङ दिदी, उहाँहरूको घर रहेछ यो। हाम्रो यहाँ जो जतिले सहयोग गर्नुभएको छ यो घर निर्माण गर्नका लागि, जो जतिले श्रम गर्नुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पर्वतजी लगायत उहाँको टिम जस्तो लागेको छ मलाई। प्रत्यक्ष अप्रत्यक्ष सबैजना जो जतिले सहयोग गर्नुभएको हो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। देशमा शान्ति सुव्यवस्था होस्, त्यही हो, सबैजना मिलेर बस्नुपर्छ। यहाँ सबै मान्छेको होइन हामीले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। सबै जात जाति, सबै धर्म, सबै आस्था, सबै वर्गको साझा देश भएको कारणले त्यही तरिकाले चाहिँ नि अब हामी मिलेर बस्छौँ। अहिले अलिअलि समस्याहरू पनि देखा परेको छ देशमा। त्यो समस्यालाई पनि अब जति सक्दो चाँडो समाधान गर्नुपर्छ भन्ने बाटोमा सरकार पनि अघि बढेको देख्छु। हामी सबैजना त्यसरी नै लागौँ, म चाहिँ त्यही भन्छु। सधैँभरि काम गरिरहौँ, काम गरेन भने विभिन्न खालका सोच विचार हाम्रो मनमा मडारिन थाल्छ, हावाहुरी आउन थाल्छ। त्यसो भएको कारण।
त्यसको लागि हाम्रो श्रमदाताज्यूहरू, भोलिन्टियर साथीहरू यहाँ टेबलमा लगाइदिनु होला र।
उहाँले सिरक र डसना चाडाको लागि गुन्द्रुकनी बाजे र बजाइको लागि थप फेरि सहयोग आएको छ र भनेपछि पङ्खा प्लस फेरि पङ्खा पनि उहाँबाट आएको तपाईँलाई मैले अघि उहाँले बताइसक्नु भएको छ। दर्शक महानुभाव,
तपाईँले आमा र बाउलाई लगाइदिनु न, त्यो लगाइदिनु न।
ल उहाँले त खदाले पनि स्वागत गर्दै हुनुहुन्छ, सगात र सम्मान गर्दै हुनुहुन्छ एउटा वृद्ध गुन्द्रुकनी बाजे बोजाइलाई।
लु।
यस्तै हो सहयोगी मनका धनी।
बुवा आमा, अब मनकारी हाम्रो उहाँ जस्तो एलबी जस्तो एउटा मनकारी तपाईँहरूले छिमेकी पाउनको साथ चाहिँ आज तपाईँहरूलाई यत्रो सिङ्गो श्रम संस्कृति पार्टी हर्क साम्पाङको जस्तो यहाँ ध्यान आकर्षण भएको छ। तपाईँहरूले सदा आजीवन तपाईँहरूको जुन दिनसम्म यहाँ हुन्छ त्यो दिनसम्म तपाईँहरूले कहिले बिर्सिनु हुँदैन होइन। साह्रो गाह्रो पर्दाखेरि उहाँ मार्फत चाहिँ उहाँले हरेक कुरा गर्नुहुन्छ, गर्दै पनि आउनु भएको छ। मूल तपाईँहरूको आज यत्रो घर बनिनु भनेको उहाँको हात छ होइन। त्यही भएर उहाँहरूले तपाईँहरूले उहाँलाई एकदम आशीर्वाद दिनु पर्यो। साह्रो गाह्रो पर्दाखेरि ल है बाबु।
मैले चाहिँ यहाँ फेरफारे कपडा गुन्द्रुकनी बाजे बोजूलाई दिन गइरहेको छु है।
आदरणीय दर्शक महानुभाव,
बाजे लिनु, तपाईँलाई फेरफारे कपडा ल, बोजूलाई पनि यहाँ फेरफारे कपडा ल्याइदिएको छु।
ल उहाँहरू धेरै खुसी हुनुहुन्छ।
नमस्ते, धन्यवाद।